स्वागत छ बिबिएस थर्ड इयर स्टुडेन्ट हाम्रो फाइनेन्सको क्लासमा। तपाईँहरूको साथमा म मनिष श्रेष्ठ। आजको क्लास हाम्रो यो फाइनेन्सको युनिट 3 को हुन गइरहेको छ। यस्तै क्लासहरूको भिडियोहरू हामीले चाहिँ तिमीहरूलाई धेरैवटा पठाइसकेको छौँ र हालि पनि राखेका छौँ। अब तिमीहरूले चाहिँ के गर्ने भन्दाखेरि टक्क पारेर भिडियोहरू हेर्ने होइन, अनि त्यसपछि क्लासहरू बस्ने अनि रिभिजनहरू गर्ने, के भइरहेको थियो भन्ने कुरा क्लासको चिजहरू लेख्ने, भ्याएन भने स्क्रिनसट गरेर राख्ने, त्यसरी गर्ने हो कि। अब यो सोल्युसनमा जाँदाखेरि के भनेको छ त यस्तो क्वेसनले जहाँ चाहिँ सजिलो होस्, जुन चाहिँ सजिलो, एक नम्बरको सजिलो, दुई नम्बरको सजिलो। The following, हेर त त्यहाँ, the following information are extracted from the profit and loss statement of the statement of financial position of bank X र ब्याङ्क वाइको रहेछ। ब्याङ्क एक्स र ब्याङ्क वाइको फाइनेन्सियल पोजिसन दिएको रहेछ मेरो स्टुडेन्टहरू। क्वेसनले हो, साइलेन्टली हो भन हो है। अब ओपरेटिङ इन्कम ब्याङ्क एक्सको छुट्टै, ब्याङ्क वाइको नेट इन्कम ब्याङ्क एक्सको छुट्टै इन मिलियन्स है, मिलियन्समा टोटल एसेट पनि छुट्टै दिएको रहेछ। अब मलाई अलिकति फर्मुलातिर जानु पर्दाखेरि मेरो स्टुडेन्टहरू फर्मुलातिर जानु पर्दाखेरि डीको बाँकी छ, डीको मैले लेख है भनेर भने कि सेल भनेको आफै गर भनेको कि आफै राम्रो गरी लेख, लेख्नुस् है त। मैले भन्दैछु यसरी लेख्ने भनेर कि सिटी ब्याङ्क हेर्नु, मेगा ब्याङ्क हेर्नु है, के अरे स्पिड रेसियो कसको बढी छ त, यसको बढी छ, यो राम्रो भन्ने। फेरि यताको ब्याङ्क छ, कम्पेयर गर्ने कुन चाहिँ राम्रो भन्दै राख्ने त हो डीमा। फर्मुलातिर यसो एकपल्ट फर्केर हेर्दाखेरि जहाँ जहाँ इन्कम छ त्यहाँ त्यहाँ डिभाइड बाई टोटल एसेट, जहाँ जहाँ एक्सपेन्सेस छ त्यहाँ त्यहाँ divide by total operating income हो। अब आरओईको फर्मुला भनेको रिटर्न भनेको इन्कम बनाउँछ, net income divide by total equity, equity छ भने टोटल इक्विटी, एसेट छ भने टोटल एसेट। आरओई भनेको profit margin into asset utilization into equity multiplier, return on equity भनेको profit margin into asset utilization into equity multiplier. यो profit margin into asset utilization भनेको चाहिँ फेरि के हो त, आरओए हो है। अब सर जाने हो भने यो युनिट 3 को मात्रै छ, मैले दामी यो पालि सट्ट पारेर युनिटको राखेको छु। अब हेरेर हेरौँ क्वेसनले एले के सोध्यो भन्दाखेरि what are the profit margin ratio, asset utilization ratio। ल प्रफिट मार्जिन रेसियो निकाल रे, profit margin ratio and asset utilization ratio, asset utilization ratio यो सोध्यौँ। नाउ दुवै ब्याङ्कलाई, ब्याङ्क ए र ब्याङ्क बीको लागि, दुवै ब्याङ्कको लागि सोध्यौँ। अब हामीलाई थाहा नभएको कुरा हो त, प्रफिट मार्जिन भनिसकेपछि इन्कम हो, इन्कम के बनाउँछ त हेर त, प्रफिट मार्जिनको फर्मुला के हो, net income divided by total operating income. Asset utilization भनेको के हो त, total operating income divide by totally asset. थाहा भयो हो। कण्ठ पार सजिलो छ, त्यति धेरै गाह्रो छैन, भास्ट भएन हेर्नु। प्रफिट मार्जिन एउटा गर्दाखेरि अलिकति आउला जस्तो, अर्को गर्दाखेरि अलिकति आउला जस्तो, अर्को गर्दाखेरि प्याट्टै आउने। ल प्रफिट मार्जिनको फर्मुला के हो, profit margin ratio. Profit margin रेसियोको formula भनेको प्रफिट भनिसकेपछि नेट इन्कमबाट आउँछ हो, net income divided by income केबाट हुन्छ त, ओपरेटिङ इन्कमबाट, जहाँ जहाँ इन्कम त्यहाँ त्यहाँ total operating income, total operating income. ल यो रहेछ हो। कुन कुन ब्याङ्कको लागि, ब्याङ्क एक्सको लागि। ल ब्याङ्क एक्सको लागि हो, यता ब्याङ्क वाइको लागि, ठिक छ। ब्याङ्क एक्सको लागि प्रफिट मार्जिन रेसियोको फर्मुला भनेको नेट इन्कम हो। नेट इन्कम कति छ त भन्दाखेरि 600 डिभाइडेड बाई 3400 होइन, 600 डिभाइडेड बाई 3400। यो गर्दा कति हुन्छ, 600 डिभाइडेड बाई 3400 गर्दा कति हुन्छ, क्यालकुलेट। अब तिमीहरूले बोल्न नमिल्ने बनायो होला है, मैले बोल्न मिल्ने बनाउँछु, अन्नेसरी चाहिँ नबोल्नु होला, सबैले क्या माइक चाहिँ अन गर्नु होला, तर माइक अन भइरहेको छ कि छैन त्यो चाहिँ ध्यान दिनु होला है त।
17.65%।
0.76 यति आउँछ। यो भनेको चाहिँ तपाईँको 17.65% आउँछ। ब्याङ्क वाइको प्रफिट मार्जिन भनेको चाहिँ के हो रे? Net income divide by total operating income. Net income भनेको कति छ? 800 डिभाइड बाई 3000, 800 डिभाइड बाई 3000। यो कति आउँछ डियर स्टुडेन्ट भनिदिइहाल त आँखा चिमेर।
26.7।
0.67.
ए
0.2667 अर यो भनेको चाहिँ 26.67%। अब यहाँ हेर त प्रफिट मार्जिन हेर्ने हो भने कुन चाहिँ ब्याङ्क राम्रो लु भन त मलाई। प्रफिट कसको कसको प्रफिट चाहिँ धेरै छ? ब्याङ्क वाइको धेरै छ। हामीले यसरी Choose गर्ने हो भने ब्याङ्क why choose गर्छौँ भनेर भन्ने त हो।
Bank Y.
त्यस्तो एसेट युटिलाइजेसन अब के निकालेर रे? एसेट युटिलाइजेसन, एसेट युटिलाइजेसन भनेको आलु होइन, एयु है। एयुको फर्मुला के हो कसले भन्छ मलाई लु भन त, जसले भन्छ त्यसलाई chocolate.
Total operation income divided by total asset.
ल तिमीलाई चक्लेट भोलि आइपुग्छ घरमा है। Total operating income divided by asset चाहिँ, एसेट भनेपछि के हो त? टोटल एसेट है त। एसेट भनेपछि केले डिभाइड? टोटल एसेटले डिभाइड। अब यसको पनि ब्याङ्क एक्स र ब्याङ्क why छ। ब्याङ्क एक्स हो। ए माइक म्युट गर, अत पछाडितिरबाट साउन्ड आउँछ भने चाहिँ टक्क पारेर माइक म्युट गर्नु अनि ठक्क भन्ने बेलामा चाहिँ अन गर्नु नि होइन। त्यस्तो गऱ्यो भने तिमीलाई पनि सजिलो हुन्छ। पछाडि अरू कसैले केही बोलिदिइरहेको छ तिम्रो बारेमा भनिरहेको छ भने अनि हामीले सुन्यो भने कस्तो नराम्रो हुन्छ नि होइन। के लेडिजहरू झन् धेरै ध्यान दिनुपर्छ है। कतिपय लेडिजहरू म्यारिड हुन्छ हो, छेउमा कहिले कहिले छोरछोरी आउँछ, बुढाबुढी आउँछ, बुढाले बुढीलाई झन् के के भन्छ होइन, त्योहरू फेरि सुनिरहेको हुन्छ कि यो यस्तो केसहरू पऱ्यो भएर। Total operating income divide by total asset. Total operating income हाम्रो कति छ त? 3400 डिभाइड बाई 48,000, 3400 डिभाइड बाई 3400 डिभाइड बाई 48,000। यो कति हुन्छ लो यता भन्दै गर, म यताको लेखिदिन्छु। यता चाहिँ 3000 डिभाइड बाई 29,000 होइन, 29,000। ल भन यो कति हुन्छ? 3400 डिभाइड बाई 48,000 गर्दाखेरि कति?
0.070।
0.070, यानि कि यो भनेको कति पर्सेन्ट भयो त? इन्टु 100 गर।
7.08%.
Asset utilization 7.08% होइन, 7.08%। ल है, यो चाहिँ कति भयो त?
0.076%.
पर्सेन्ट हुँदैन, अब चाहिँ इन्टु 100 गऱ्यो भने मात्रै पर्सेन्ट हुन्छ। अब इन्टु 100 गर्दा इन्टु 100 गर्दाखेरि 7.067 06
0.69% छ। 7.699 चाहिँ हो सर। जेरो होइन अगाडि।
699 percent
7.69% yes sir.
है। ल ठिक छ, ए नम्बरको हामीले सक्यौँ। ए नम्बरकोमा केही सोध्नु छ कसैलाई? कहाँबाट आयो, के गरी आयो भन्ने केही छ? एउटा फर्मुला त हो यो भनेको, एउटा फर्मुला आयो भने सक्यो कि सबै। अब कुरा गरौँ बी नम्बरको, आरओए निकाल्नु पर्यो। आरओए बी नम्बरको आरओए भनेको के हो, कसले भन्छ? Return on
Assets.
Good. ROE भनेको
Equity, return on equity.
ल आरओए निकाल्नु है त। बी नम्बरमा के निकाल्नु पर्यो अरे हामीले? आरओए निकाल्नु पर्यो बी नम्बरमा चाहिँ आरओए। ल आरओए को फर्मुला के छ लु भन त।
Net income by total assets.
ल net income divided by return on asset भनेपछि टोटल एसेट। ल नत्र भने हाम्रो प्रफिट मार्जिन पनि निकाले होइन। प्रफिट मार्जिन र एसेट युटिलाइजेसन छ भने अर्को फर्मुला के हो? Profit margin into asset utilization होइन। कति चाहिँ सजिलो त। ल ब्याङ्क एक्स र ब्याङ्क वाइको लागि है त, ब्याङ्क एक्स अनि ब्याङ्क why.
Bank Y. ल ब्याङ्क एक्सको लागि आरओए भनेको asset profit margin into asset utilization गरे भयो, profit margin into asset utilization गरे भयो। अब प्रफिट मार्जिन कति आएको त हेरौँ,
0.2667 sir.
Zero point एक्सको लागि त 0.1765 छ त, हेर त 0.1765 होइन। नत्र पर्सेन्टेजै राख्छौ भने तिम्रो पर्सेन्टेज भनेको 17.65% हुन जान्छ, 0.1765 जुन फर्मुला लाग्दैन भयो है। 0.1765 into asset utilization कति छ 0.0708 भनेको कति हो त 0.0125 अथवा यसलाई चाहिँ पर्सेन्टेजमा लाने हो भने 1.25%। रिटर्न ब्याङ्क बीको लागि profit margin into asset utilization. Profit margin bank बीको कति छ त भन्दाखेरि आँखा चिम्लेर नहेरेर 0.2667 है, 0.2667 इन्टु असेट युटिलाइजेसन भनेको चाहिँ हाम्रो 0.0769। ल यो क्यालकुलेसन गर, यो भनेको चाहिँ तिम्रो 0.025 आउँछ, अथवा यसलाई चाहिँ पर्सेन्टेज लाने हो भने 0.205% आउँछ है त। यति चाहिँ रिटर्न अन एसेट सोधेछ ब्याङ्क एक्स र ब्याङ्क वाइको लागि। ठिक छ, ठिक छ। त्यसपछि के सोध्यो? त्यसपछि अब सी नम्बरमा के सोध्यो हेरौँ है त। पहिले सुरु इन्टरप्रेट यो रिजल्ट रे। अब आफ्नो आफ्नो रिजल्ट हाल्नु रे कि इन्टरप्रेट गर्नु हो रे सी नम्बर पनि। यो चाहिँ म गरिदिन्छु सबै, ए सर हामीले लेख्ने भनेर भन्ला है। अब यो चाहिँ म गरिदिन्छु। ल हेर, यसमा कुन चाहिँ ब्याङ्क राम्रो भनेर हेर्ने मात्रै हो कि। आरओए अफ ब्याङ्क ए चाहिँ कति छ, ब्याङ्क why चाहिँ कति छ, अब कुन अनुसार पर्फर्म गर्ने भन्ने कुराहरू चाहिँ यहाँ मैले सट्ट थ्योरी जे हो त्यही लेखिदिन्छु है त। रिटर्न अन एसेट तिमीहरूलाई यस्तोको रातो होइन हरियो निलो पेनले लेखिदिउँ न त होइन, चट्ट पारेर आँखै गहिरो होस्। ल return on asset of bank Y is higher than that return on asset bank X. So the bank Y is, bank Y is better performance. The higher profit margin and better asset utilization of bank Y have resolved into higher return on asset. ल यसरी लेख्नु है, तिमीहरूले मिलाएर लेख्नु, यसैलाई नै राम्रो तरिकाले मिलाएर लेख्न सकिएको नि होइन। अब आरओए अफ वाइको भन्दा एक्सको भन्दा वाइ राम्रो भयो, अनि त्यही गर्ने अनुसार चाहिँ पर्फर्मेन्स पनि राम्रो हुने भयो, रिटर्न पनि राम्रो छ भने why result वाइले चाहिँ के गर्ने भयो त हाई रिटर्न दिने भयो, त्यही भएर ब्याङ्क why चाहिँ राम्रो भनेर भन्न सकियो होइन। अब त्यस्तै गरिकन तिमीहरूले चाहिँ 2079को गरेँ या गरेन होइन, 2079 भन्नु र 2080 एउटै थियो। कस्तो थियो? एउटै थियो। अब त्यसो हो भने 4 नम्बरको मैले गरिदिएँ 2079 जस्तै। 2079 र 80 एउटै छ है। लेख्न भ्यायो भने भ्यायो भन्नु ल। ल हेर है सोलुसन। अब यहाँ क्वेसनले के सोधेको रहेछ र हामीले के गर्नुपर्ने रहेछ भन्ने कुरा हेरौँ। क्वेसनले सोधेको the calculate the required loan rate from the लोनको कुरा रहेछ यो हो। कस्ट अफ फन्ड यति पर्सेन्टमा दिएको रहेछ, प्रोभिजन फर लोन लस यति दिएको रहेछ, direct expense, indirect expense, overhead, opportunity cost of capital. ओहो, अपर्च्युनिटी कस्ट भनेपछि कहाँ अपर्च्युनिटी कस्ट लाउँथ्यो त? शून्य फर्मुला हेर्ने हो भने, फर्मुलातिर हामी कुदेर जाने हो भने अपर्च्युनिटी कस्ट हामीले कहाँतिर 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 युज गरेको थियौँ भन्दाखेरि छैन कि हो? होइन, अपर्च्युनिटी कस्टको फर्मुलै छैन कि लेखाएन? ल ल निक्ला पारा चलाइहाल्यो, मैले लेखाएर रहेछु कि हो।
छैन होला नि।
त्यो त्यति धेरै इम्पोर्टेन्ट छैन भनेर नलेखाएको, तर यहाँ क्वेसन त आयो। क्वेसन आयो into opportunity cost of the capital divide by 1 minus tax रहेछ। इबिए भनेको के हो? क्वेसन भयो। ल के निकाल्नु पऱ्यो रे? पहिला गर्दै जाउँ न है। इबिए भनेको तिम्रो इबिए भनेको इकोनोमिक भ्यालु एडेड निकाल भनेको जस्तो लाग्यो। ए अँ, इबिए भनेको इकोनोमिक भ्यालु एडेड लेख्नु है। इबिए भनेको के हो अरे? इकोनोमिक भ्यालु एडेड। इबिए भनेको इकोनोमिक भ्यालु एडेड है। ल यो गरिहालौँ ल, हिसाब गरिहालौँ। ए नम्बरले के सोध्यो त भन्दाखेरि ट्याक्स रेट 25% थियो, इक्विटी क्यापिटल एलोकेटेड चाहिँ 20% रहेछ है। ए नम्बरले सोधेको चाहिँ what is the capital charge, capital charge निकाल्नु पऱ्यो। क्यापिटल चार्जको फर्मुला भन त, थाहा छैन भने लेख। पर्सेन्टेज चेन्ज इन, यो त लेखाएकै थिएन, त्यति इक्जाममा आउँदैन भनेर त्यो पनि आयो, यसो गरिहाल्यो त। Percentage of equity allocated, capital equity capital allocated, equity capital allocated into opportunity cost.
Capital allocated to loan, opportunity cost of capital,
यो सिधा उयो त लेखिदियो भने चाहिँ अलिकति छ कि राम्ररी। फेरि भन त, नत्र यति थोरै लेखे पनि हुन्छ है। Percentage of equity
Percentage of equity allocated into
capital allocated मात्रै लेख्दा नि हुन्छ है, टु लोन नलेख्दा नि हुन्छ ल। Opportunity cost
opportunity
opportunity cost of capital.
by 1 minus tax rate.
ल
By 1 minus tax rate.
1 minus ल यदि आयो। पर्सेन्टेज इक्विटी अलोकेटेड कति छ त हेर त।
20% sir.
Equity allocated भनेको कति रहेछ त?
0.20.
20% रहेछ।
0.20.
ल 20% भनेको 0.20 हो, इन्टु अपर्च्युनिटी कस्ट चाहिँ कति छ?
12% sir. 0.12.
0 point decimal राख्नु है, 0.12 हो, डिभाइड बाई 1 माइनस ट्याक्स कति छ?
12. 12. 1 minus 0.25.
tax 25 भनिसकेपछि 0.25। ल यो गर्दा कति आउँछ Capital charge?
25. 1 minus 0.25 गर्दा
ए के अरे यसो गरौँ है, यो आजको यो लिङ्क प्ल्याट्टै सक्यो है। गएर खाना खानु, भोलि यो सकाएर अनि पर्सि युनिट थ्रीको गरौँला है त, हुन्छ? ए भोलि।
Sir, 0.032.
0.032 or यो भनेको चाहिँ three point है त।
32 or three point 20%.
ल यो भोलि सकाएर युनिट थ्री पर्सि गरौँ है त। तिमीहरूसँग एउटा कुरा गर्नु थियो, म ग्रुपमा पेमेन्ट ग्रुपमा भन्छु है,